समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको सुदिनको पनि हामी कामना गर्दछौँ। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, यहाँहरूको शुभ दिन रहोस्। भगवान पशुपतिनाथले सदैव कल्याण गर्नुहोस् भन्ने हामी स्वभाव पनि व्यक्त गर्दछौँ। जीवन र जगतका विभिन्न परिधिहरू र आयामहरूमा आज हामी ललितपुर जिल्लाको यो अत्यन्तै प्रसिद्ध नगर विशेषतः छाबहालमा आएका छौँ। अत्यन्तै सुन्दर परिदृश्य देख्न सक्नुहुन्छ यहाँहरूले। यो ठाउँ आफैमा अत्यन्तै हर कुराले पूर्ण रहेको र ऐतिहासिक एवं धार्मिक पुरातनको दृष्टिकोणले पनि छाबहालको विशेष महत्त्व रहेको विज्ञहरूले जानकारी बताउनुहुन्छ। यो स्थानबाट यहाँहरूलाई सम्झेको छु। काठमाडौँ ललितपुरको यो पाटन ढोकाबाट केही माथिल्लो भागमा अवस्थित यो पोखरी छाबहाल अत्यन्तै लिच्छवी कालदेखि नै छुट्टै किसिमको अस्तित्व र इतिहासलाई समेटेर स्थापना गरिएको पोखरी हो र यसको विशेष किसिमको धार्मिक एवं सांस्कृतिक महत्त्व पनि रहेको छ। यहाँ आएर यहाँको प्राकृतिक परिदृश्यलाई यहाँहरूले हेर्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर स्थान छ यो। समग्रमा हेर्दाखेरि यो स्थानमा आएर एकदमै आनन्दित रहनुहोला। सबै कुराले पूर्ण रहेको यो ठाउँ हो र विशेष गरिकन पछिल्लो क्रममा यहाँ मनुष्यहरू विशेषतः बोटिङ गर्ने, त्यस्तै गरिकन डुङ्गा चढेर आनन्द लिने, त्यति मात्र होइन, यहाँ आएर दिनभरि कामको थकानलाई केही समय यो छाबहालको यो फलैँचामा बसेर आनन्दले रमाउनु छुट्टै आनन्द रहेको छ। र यी स्थानमा छौँ हामी, यहाँहरू सबैलाई स्मरण गरिरहेका छौँ। विभिन्न किसिमका धार्मिक एवं सांस्कृतिक दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण रहेका विभिन्न स्थानहरूको बारेमा हामीले यहाँहरूलाई जानकारी गराउँदै जाने क्रममा छौँ। र यही क्रममा आज हामीले ललितपुर जिल्लाको छाबहालमा अवस्थित यो पुलचोकबाट पनि भित्रपट्टि, यसै गरिकन यो पाटन ढोकाबाट केही माथिल्लो बिच भाग जो ठाउँबाट हामी शङ्खमूल लगायतको स्थान पनि जान सक्छौँ, यो बिच स्थानमा रहेको छाबहालको फल्चामा, यो पोखरीको आसपासमा, यो तलाउको आसपासमा हामी आएका छौँ र अत्यन्तै सुन्दर परिदृश्य देखिन्छ यहाँनिर। यहाँहरू सबैजनाले यो स्थानमा आएर केही समय भए पनि मनलाई आनन्दित बनाउन सक्नुहुन्छ। र लिच्छवी कालमा मल्लकालीन राजाले विशेष गरी यो स्थानमा बसेर प्रजाहरूका दुःख कष्ट र अप्ठ्याराहरूलाई चाहिँ बुझ्नका लागि र प्रजाहरूको बारेमा सबै कुरा जानकारी गराई प्रजाहरूको बारेमा एउटा राजा भएको हैसियतले त्यहाँका प्रजाको वास्तविक अवस्था बुझ्नका लागि र विभिन्न किसिमका चाडपर्वहरू, विभिन्न किसिमका धार्मिक, सांस्कृतिक एवं पुरातात्विक पर्वहरू, गाई जात्रा लगायतका पर्वहरूमा पनि यो छाबहालमा विशेष गरी मेला लाग्ने गर्दछ। स्वर्गीय पितृहरूको नाममा यहाँ आएर छाबहालमा बसेर पितृहरूलाई स्मरण गर्ने र पितृहरूको नाममा सकेका वस्तुहरू दान पुण्य गर्ने पनि यहाँको चलन रहेको यहाँहरूलाई हामी अवगत गराउँछौँ। र विशेष गरिकन गाई जात्रा लगायतका पर्वहरूमा चाहिँ यहाँ अलिक बढी घुइँचो लाग्ने कुराहरू पनि म यहाँहरूलाई अवगत गराउँदछु। र समग्रमा यहाँको अवस्था हेर्दाखेरि अत्यन्तै सुन्दर छ, शालीन छ, प्राकृतिक परिदृश्य अत्यन्तै राम्रो रहेको पनि यहाँहरूलाई हामी जानकारी गराउँछौँ। र विशेष गरिकन नेपालका सम्पूर्ण ऐतिहासिक एवं पौराणिक महत्त्वका स्थलहरूको संरक्षण एवं सम्वर्धन गर्न सकेको खण्डमा मात्रै हामी नेपालीहरूका सारा समस्याहरू या नेपालीहरूको असल पहिचान चाहिँ प्रष्ट हुने कुरामा पनि हामी दुई मत राख्न सक्दैनौँ। यो स्थान आफैमा सुन्दर छ। निलो आकाशको यो परिदृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। निलो आकाशको यो परिदृश्यसँगै हामी यो स्थानमा आइपुगेका छौँ। साह्रै सुन्दर र अत्यन्तै शिष्टताले पूर्ण, अत्यन्तै शालीनताले भरिपूर्ण रहेको यो स्थान हो छाबहाल। र काठमाडौँ, ललितपुर, भक्तपुर, विशेष गरी यी तिनै जिल्लाहरू साँच्चै हामीले इतिहासको अध्ययन गर्ने हो भने धार्मिक, ऐतिहासिक एवं पौराणिक महत्त्वको हिसाबले चाहिँ अत्यन्तै महत्त्वपूर्ण जिल्लाका रूपमा पनि लिन्छौँ। हाँसले यो आनन्दले हाँसकाले यो पोखरीमा स्नान गरिरहेको यो परिदृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। अत्यन्तै सुन्दर परिदृश्य रहेको छ र यहाँहरू यसको धार्मिक एवं ऐतिहासिक कारणहरू पनि धेरै छन् यो स्थानमा, किनभने यो छाबहाल, बहालको अर्थ चाहिँ नेवारी भाषामा छाबहाल भनेको चाहिँ कुनै एउटा स्थान जो चाहिँ हर दृष्टिकोणले चाहिँ मानवहरूको लागि चाहिँ मिल्दो, अर्थात् हामी पहाडी भाषामा विभिन्न किसिमको पाटा बारी भने जस्तै यो एउटा समतल ठाउँ जहाँ वरिपरिको बस्ती, वरिपरिको ठाउँको बारेमा यो स्थानबाट हेर्न मिल्ने अत्यन्तै सुन्दर स्थानलाई छाबहाल भनिन्छ। र यो छाबहालबाट यहाँहरूले अहिले पछिल्लो अपडेटमा त बस्तीहरू अत्यन्तै धेरै भएको कारणले पनि सबै ठाउँको दृश्य चाहिँ यहाँहरूले देख्न सक्नुहुन्न, तर यो सुन्दर ठाउँ हो। यो सुन्दर परिदृश्यबाट यहाँहरूलाई स्मरण गरिरहेका छौँ। र काठमाडौँ, ललितपुर, भक्तपुर धार्मिक एवं सांस्कृतिक दृष्टिकोणले पनि अत्यन्तै सम्पन्न जिल्लाको रूपमा पाइन्छ। साँच्चै हामीले इतिहास अध्ययन गर्ने हो भने हामीलाई बचाउने, हामीलाई हाम्रो अस्तित्व राखिदिने र हामीलाई हाम्रो स्वपहिचानमा बाँच्न सिकाउने भनेका हाम्रा इतिहासका हिजोका पुस्ताहरू नै रहेछन्। मल्लकाल, लिच्छवीकाललाई त हामीले स्वर्णयुगै मान्छौँ, किनभने पुरातात्विक एवं धार्मिक दृष्टिकोणको हिसाबले त लिच्छवीकालमा धेरै धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ भएको, महत्त्वपूर्ण कर्महरू भएको हामीले इतिहासमा पनि पढेका छौँ, इतिहासमा पनि बुझेका छौँ। यस्तो सबै कुराले ती स्थानहरू जोगाइदिनाले, ती स्थानहरूको संरक्षण र सम्वर्धन गर्नाले आजको दिनमा हामी कहीँ न कहीँ कला र संस्कृति अनि धर्मको दृष्टिकोणले पक्कै हामी बाँचेको हौँ भन्ने हामीलाई पनि थोरै अनुभूति चाहिँ भइरहेको छ। समादरणीय दर्शकवृन्द, विशेष गरिकन हामी यो छाबहालको परिदृश्यबाट यहाँहरूलाई स्मरण गरिरहेका छौँ। जीवन दर्शन 2 युट्युब च्यानलका विभिन्न आयाम र परिवेशमा आज हामी विशेषतः ललितपुर जिल्लाको यो छाबहालमा संयोगवश हाम्रो उपस्थिति रह्यो र यो उपस्थितिमा यहाँहरूलाई पनि सानो एउटा भिडियो क्लिप्स मैले प्रस्तुत गर्ने गरेको छु र यहाँहरूसँग पनि यदि समय रहेको खण्डमा यो स्थानमा आउनुहोला। अत्यन्तै मनमोहक दृश्य छ। अझ लगभग लगभग सन्ध्याकालीन समय मनलाई अत्यन्तै आनन्दित दिलाउने र मनलाई अत्यन्तै प्रफुल्लित बनाउने यो परिदृश्य यहाँहरू रम्न सक्नुहुनेछ। र यो परिदृश्यमा रमेर विशेष गरिकन मनभित्रका केही दुखीसाहरू पनि कहिलेकाहीँ प्राकृतिक परिदृश्यले हटाइदिन सक्छ। यो सुन्दर र मनोरम यो छाबहालको परिदृश्यबाट यहाँहरूलाई पुनः हामी सदैव यसै गरी सम्झिरहेका छौँ, सम्झिरहने पनि छौँ। र संसारमा सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ भन्दा इतिहास कहिले मर्दैन भनिन्छ नि, जहिले पनि इतिहास अजर र अमर हुनेछ। हिजो पुस्ताहरूले छोडेको इतिहास आज हामीले त्यही नै इतिहासलाई टेकेर त्यही इतिहासको परिधिमा हामी आफूलाई समायोजित गर्ने प्रयत्न गरिरहेका छौँ। र यो प्रयत्न सँगसँगै विशेष गरिकन विभिन्न किसिमको नेवारी कला, संस्कृति, साहित्य र धर्मसँग जोडिएको यो छाबहाल साँच्चीकै महत्त्वपूर्ण स्थान रहेको पनि यहाँहरूलाई जानकारी गराउँछु। र समय मिलेको खण्डमा, परिस्थितिले साथ दिएको खण्डमा यो स्थानमा आएर आनन्दले मनलाई चाहिँ प्रफुल्लित बनाउनु होला। मनभित्रका डोबहरू, मनभित्रका घाउहरूलाई केही समय भए पनि यो सुन्दरतामा, यो परिपक्व मनोहरतामा चाहिँ यहाँले आनन्दित बनाउन सक्नुहुनेछ। र यो ललितपुर जिल्ला मैले अघि नै भनिसकेको छु, ललितपुर महानगरपालिका अन्तर्गत पर्दछ यो ठाउँ। र पहिलाको होटल नारायणी भन्छौँ हामी, त्यहीबाट भित्रबाट पनि, त्यहाँबाट यहाँहरू भित्र प्रवेश गरेर पनि यो स्थानमा आउन सक्नुहुन्छ। शङ्खमूलबाट पनि आउन सक्नुहुन्छ, पाटन मल्टिपल क्याम्पसबाट पनि अगाडिबाट पनि यहाँ आउन सक्ने बाटोहरू रहेको अवगत गराउँदै र यो स्थान आएर आनन्दले यो जीवनलाई अध्ययन गर्नुहोला, जीवनलाई बुझ्नुहोला, जीवन र जगतका विभिन्न परिधिहरूलाई अझ मजबुत ढङ्गले चाहिँ अगाडि बढाउन सक्नुहुनेछ भन्ने कुरामा हामी पूर्ण रूपमा यहाँहरूलाई विश्वस्त गराउँछौँ। र जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, यहाँहरूको सदैव सुदिनको हामीले कामना गरेका छौँ जीवन दर्शन 2 युट्युब च्यानल परिवारको तर्फबाट। र यहाँहरूलाई सदैव भगवान पशुपतिनाथले कल्याण गर्नुहोस्, सदैव यहाँहरूका मनका कर्महरूमा भगवानको आशीर्वचन रहोस्, दुःखहरू हटेर जाउन् र कष्टहरू पनि बिस्तारै हट्दै हट्दै जीवनमा एउटा नयाँ ऊर्जा, नयाँ सोच, नयाँ चिन्तन र परिष्कृत जीवनशैलीको पक्कै सुरुवात हुनेछ। यहाँहरू समक्ष हामी यही आशा व्यक्त गर्दछौँ। र जीवन भनेको आशाको एउटा सङ्गम हो, किनभने आशा रहेन भने, हैन, सपनाहरू रहेनन् भने पनि जीवनको अन्त्येष्टि हुन्छ भनिन्छ। त्यसकारण जीवनलाई जसरी हेऱ्यो त्यस्तै देखिन्छ। जीवनलाई पक्कै पूर्णकालीन देख्नुहोला। जसरी यो बगिरहेको पानीले आफ्नो गन्तव्यलाई किटान गरेको छैन, जीवन पनि त्यस्तै हो। हामी पनि आफ्नो कर्ममा निरन्तर रूपमा लागिरहौँ। साँच्चै एक न एक दिन हाम्रा कर्महरू पूर्णतातर्फ अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै जीवन दर्शन टु युट्युब च्यानल परिवारको विभिन्न किसिमका जीवन दर्शन टु युट्युब परिवारका विभिन्न किसिमका सामग्रीहरू सँगसँगै विभिन्न किसिमका जानकारीमूलक सामग्रीहरू, आध्यात्मिक एवं धार्मिक हिसाबका विभिन्न ऐतिहासिक विषयवस्तुहरूसँग सम्बन्धित केही विषयवस्तुहरूको जानकारी गराउने क्रममा हामीले यो छोटो भिडियो समायोजन गरेका हौँ। यहाँहरूको साथ, सदाशयता र सादृश्यताको लागि हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता व्यक्त गर्दै जीवन दर्शन टु युट्युब च्यानल परिवारको तर्फबाट यो छोटो भिडियो क्लिपबाटै बिदा माग्यौँ। जय श्री राधे, जय श्री कृष्ण।